नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई आजको नयाँ पाठ नयाँ क्लासमा। आजको क्लासको पहिलो वाक्य रहेको छ, तिमी के कुराको प्रतीक्षा गर्दैछौ? तिमी के कुराको प्रतीक्षा गर्दैछौ अथवा तपाईले के का लागि पर्खिराख्नु भएको छ भनेर कसैलाई सोध्नु पर्दा What are you waiting for? What are you waiting for? तिमी के कुराको प्रतीक्षा गर्दैछौ? तपाईले के का लागि पर्खिराख्नु भएको छ? What are you waiting for? अब उत्तर आउँछ, म बसको प्रतीक्षा गर्दैछु अथवा मैले बस पर्खिरहेको छु भन्नुपर्दा I am waiting for the bus. I am waiting for the bus. म बसको प्रतीक्षा गर्दैछु। मैले बस पर्खिरहेको छु। I am waiting for the bus. के तिमी हतारमा छौ? के तिमी हतारमा छौ भनेर सोध्नु पर्दा Are you in a hurry? Are you in a hurry? Are you भनेको के तिमी छौ, इन अ हरी भनेको हतारमा। के तिमी हतारमा छौ? Are you in a hurry? उत्तर आउँछ, छैन, आरामसँग गर। छैन, म हतारमा छैन, आरामसँग गर भन्नुपर्दा No, take your time. No, take your time. छैन, आरामसँग गर। No, take your time. तिमीले यो कहाँ किनेका हौ? मानौ तपाईको साथीले एउटा टी-सर्ट किन्नु भएको रहेछ, तपाईलाई मन पर्यो, तपाईले साथीसँग सोध्नुहुन्छ तिमीले यो कहाँ किनेका हौ अथवा तपाईले यो कहाँ किन्नु भएको हो भनेर अंग्रेजीमा सोध्नु पर्दा Where did you buy this? Where did you buy this? Where did you buy this? उत्तर आउँछ, मैले यो अनलाइन किनेको हुँ। मैले यो अनलाइन किनेको हुँ भन्नुपर्दा I bought it online. I bought it online. मैले यो अनलाइन किनेको हुँ। I bought it online. यसको मूल्य कति पर्यो? यसको मूल्य कति पर्यो भनेर सोध्नु पर्दा How much did it cost? How much did it cost? यसको मूल्य कति पर्यो? How much did it cost? यो धेरै सस्तो थियो। यो धेरै सस्तो थियो भन्नुपर्दा It was very cheap. It was very cheap. यो धेरै सस्तो थियो। It was very cheap. त्यसैगरी अर्को वाक्य, त्यो धेरै महँगो छ। त्यो धेरै महँगो छ भन्नुपर्दा That's too expensive. That's too expensive. त्यो धेरै महँगो छ। That's too expensive. तपाईँ मूल्य घटाउन सक्नुहुन्छ अथवा के तपाईले मिलाएर दिन सक्नुहुन्छ भनेर सोध्नु पर्दा Can you lower the price? Can you भनेको के तपाईले सक्नुहुन्छ, लोवर भनेको घटाउन, the price भनेको मूल्य। Can you lower the price? के तपाईँ मूल्य घटाउन सक्नुहुन्छ? Can you lower the price? अब उत्तर आउँछ, म यसबारे सोच्नेछु। म यसबारे सोच्नेछु भन्नुपर्दा I'll think about it. I'll think about it. म यसबारे सोच्नेछु भन्नुपर्दा I will think अथवा I'll think about it. आफ्नो निर्णय मलाई भन्नु। आफ्नो निर्णय मलाई भन्नु भन्नुपर्दा Let me know your decision. Let me know भनेको मलाई भन्नु अथवा मलाई थाहा दिनु, your decision भनेको आफ्नो निर्णय। Let me know your decision. त्यो राम्रो निर्णय हो।
त्यो राम्रो निर्णय हो भन्नुपर्दा That's a smart choice. That's a smart choice. त्यो राम्रो निर्णय हो। That's a smart choice. You're watching Nepali English Ghar YouTube channel. Let's continue. म पूर्ण रूपमा सहमत छु। म पूर्ण रूपमा सहमत छु भन्नुपर्दा I totally agree. I totally agree. म पूर्ण रूपमा सहमत छु। I totally agree. त्यो सत्य होइन। त्यो सत्य होइन अथवा साँचो होइन भन्नुपर्दा That's not true. That's not true. त्यो सत्य होइन। That's not true. कृपया इमान्दार बन। कृपया इमान्दार बन भन्नुपर्दा Please be honest. Please be honest. कृपया इमान्दार बन। Please be honest. म तिम्रो निर्णयमा विश्वास गर्छु। म तिम्रो निर्णयमा विश्वास गर्छु भन्नुपर्दा I trust your decision. I trust your decision. म तिम्रो निर्णयमा विश्वास गर्छु। I trust your decision. कुराको विषय नफेर। कुराको विषय नफेर भन्नुपर्दा Don't change the topic. Don't change the topic. कुराको विषय नफेर। Don't change the topic. यसबारे पछि छलफल गरौँ। यसबारे पछि छलफल गरौँ भन्नुपर्दा Let's discuss it later. Let's discuss it later. यसबारे पछि छलफल गरौँ। Let's discuss it later. त्यो राम्रो कुरा हो। त्यो राम्रो कुरा हो भन्नुपर्दा That's a good point. That's a good point. त्यो राम्रो कुरा हो। That's a good point. मैले त्यो अपेक्षा गरेको थिइनँ। मैले त्यो अपेक्षा गरेको थिइनँ भन्नुपर्दा I didn't expect that. I didn't expect that. मैले त्यो अपेक्षा गरेको थिइनँ। I didn't expect that. तिम्रो सुझाव के छ? तिम्रो सुझाव के छ भनेर सोध्नु पर्दा कसैलाई What do you suggest? What do you suggest? तिम्रो सुझाव के छ? What do you suggest? मसँग अझ राम्रो विचार छ। मसँग अझ राम्रो विचार छ भन्नुपर्दा I have a better idea. I have a better idea. मसँग अझ राम्रो विचार छ। I have a better idea. एकपटक प्रयास गरौँ। एकपटक प्रयास गरौँ अथवा कोसिस गरौँ भन्नुपर्दा Let's give it a try. Let's give it a try. एकपटक प्रयास गरौँ। Let's give it a try. यो प्रयास गर्न लायक छ। यो प्रयास गर्न लायक छ भन्नुपर्दा It's worth trying. It's worth trying. यो प्रयास गर्न लायक छ। It's worth trying. आत्मविश्वास नगुमाऊ। आत्मविश्वास नगुमाऊ भन्नुपर्दा Don't lose confidence. Don't lose confidence. आत्मविश्वास नगुमाऊ। Don't lose confidence. आफ्नो क्षमतामा विश्वास गर। आफ्नो क्षमतामा विश्वास गर भन्नुपर्दा Believe in your abilities. Believe in your abilities. आफ्नो क्षमतामा विश्वास गर।
Believe in your abilities. हरेक समस्याको समाधान हुन्छ। हरेक समस्याको समाधान हुन्छ भन्नुपर्दा every problem has a solution. Every problem भनेको हरेक समस्याको, ह्याज अ सल्युसन भनेको समाधान हुन्छ। Every problem has a solution. हरेक समस्याको समाधान हुन्छ। Every problem has a solution. आफ्नो बाचा पुरा गर। आफ्नो बाचा पुरा गर भन्नुपर्दा keep your promise. Keep your promise. आफ्नो बाचा पुरा गर। Keep your promise. म यो बिर्सने छैन। म यो बिर्सने छैन भन्नुपर्दा I won't forget this. I won't forget this. म यो बिर्सने छैन। I won't forget this. आफ्नो शक्ति खेर नफाल। आफ्नो शक्ति खेर नफाल भन्नुपर्दा don't waste your energy. Don't waste your energy. आफ्नो शक्ति खेर नफाल। Don't waste your energy. आफ्नो पैसा बचाऊ। आफ्नो पैसा बचाऊ भन्नुपर्दा save your money. Save your money. आफ्नो पैसा बचाऊ। Save your money. बुद्धिमानीपूर्वक खर्च गर। बुद्धिमानीपूर्वक खर्च गर भन्नुपर्दा spend wisely. Spend भनेको खर्च गर, वाइजली भनेको बुद्धिमानीपूर्वक। Spend wisely. बुद्धिमानीपूर्वक खर्च गर। Spend wisely. पैसा नै सबै कुरा होइन। पैसा नै सबै कुरा होइन भन्नुपर्दा money isn't everything. Is नटको छोटो फर्म इजन्ट। मनी is not भन्दा पनि हुन्छ, यसरी मनी इजन्ट भन्दा पनि हुन्छ। Money isn't everything. Money is not everything. पैसा नै सबै कुरा होइन। Money isn't everything. परिवार पहिलो प्राथमिकता हो। परिवार पहिलो प्राथमिकता हो भन्नुपर्दा family comes first. Family comes first. परिवार पहिलो प्राथमिकता हो। Family comes first. You're watching Nepali English Ghar YouTube channel. Let's continue. साथीहरू पनि महत्त्वपूर्ण हुन्छन्। साथीहरू पनि महत्त्वपूर्ण हुन्छन् भन्नुपर्दा friends are important too. Friends भनेको साथीहरू, आर भनेको हुन्छन्, इम्पोर्टेन्ट भनेको महत्त्वपूर्ण, टु भनेको पनि, टिओओ टु पनि। Friends are important too. साथीहरू पनि महत्त्वपूर्ण हुन्छन्। Friends are important too. आफूलाई अरूसँग तुलना नगर। आफूलाई अरूसँग तुलना नगर भन्नुपर्दा don't compare yourself with others. Don't compare भनेको तुलना नगर, योरसेल्फ भनेको आफूलाई, विथ अदर्स भनेको अरूसँग। Don't compare yourself with others. आफूलाई अरूसँग तुलना नगर। Don't compare yourself with others. आफ्नो वास्तविक स्वरूपमा रहु। आफ्नो वास्तविक स्वरूपमा रहु भन्नुपर्दा be yourself. Be yourself. आफ्नो वास्तविक स्वरूपमा रहु। Be yourself. विनम्र बनिरहु। विनम्र बनिरहु भन्नुपर्दा stay humble. Stay भनेको रहनु, हम्बल भनेको विनम्र। Stay humble. सबैलाई सम्मान गर।
सबैलाई सम्मान गर भन्नुपर्दा Respect everyone. Respect everyone. सबैलाई सम्मान गर। Respect everyone. आवश्यक परेकालाई सहयोग गर। आवश्यक परेकालाई सहयोग गर भन्नुपर्दा Help those in need. Help those in need. आवश्यक परेकालाई सहयोग गर। Help those in need. विश्वास गर्न कहिले नछोड। विश्वास गर्न कहिले नछोड भन्नुपर्दा Never stop believing. Never stop believing. विश्वास गर्न कहिले नछोड। Never stop believing. ठुला उपलब्धिमा समय लाग्छ। ठुला उपलब्धिमा समय लाग्छ भन्नुपर्दा Great things take time. Great things take time. ठुला उपलब्धिमा समय लाग्छ। Great things take time. हरेक दिन सुधार गर्ने अवसर हो। हरेक दिन सुधार गर्ने अवसर हो भन्नुपर्दा Every day is a chance to improve. Every day is a chance to improve. हरेक दिन सुधार गर्ने अवसर हो। Every day is a chance to improve. अगाडि बढिरहु। अगाडि बढिरहु अथवा अगाडि बढिराख भन्नुपर्दा Keep moving ahead. Keep moving ahead. अगाडि बढिरहु। Keep moving ahead. तिम्रो भविष्य आजको काममा निर्भर हुन्छ। तिम्रो भविष्य आजको काममा निर्भर हुन्छ भन्नुपर्दा Your future depends on today. Your future depends on today. तिम्रो भविष्य आजको काममा निर्भर हुन्छ। Your future depends on today. सफलता अनुशासनबाट सुरु हुन्छ। सफलता अनुशासनबाट सुरु हुन्छ भन्नुपर्दा Success starts with discipline. Success starts भनेको सफलता सुरु हुन्छ, विथ डिसिप्लिन भनेको अनुशासनबाट। Success starts with discipline. आफ्नो सपनालाई कहिले नछोड। आफ्नो सपनालाई कहिले नछोड भन्नुपर्दा Never give up on your dreams. Never give up भनेको कहिले नछोड, अन your dreams भनेको तिम्रो सपनालाई। Never give up on your dreams. अर्को पाठमा भेटौँला। अर्को पाठमा भेटौँला भन्नुपर्दा See you in the next lesson. See you in the next lesson. अर्को पाठमा भेटौँला। See you in the next lesson. साथीहरू, हामी आजको क्लासको अन्तिममा आइपुग्यौँ। तपाईँहरूलाई धन्यवाद छ भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा। कहाँदेखि हेर्दै हुनुहुन्छ र आजको क्लास तपाईँलाई कस्तो लाग्यो छोटो मिठो कमेन्ट गर्न नबिर्सनुहोला। यदि तपाईँहरूलाई भिडियो मन परेको छ भने आफ्नो साथीभाइलाई पनि सेयर गर्नुहोला। आजको लागि यति नै साथीहरू, हामी अर्को नयाँ भिडियोमा नयाँ टपिकको साथ फेरि पनि छिट्टै भेट्नेछौँ भन्दै अहिलेको लागि बिदा हुन्छु। नमस्ते। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.